हो, त्यसको बारेमा चाहिँ कमेन्ट गरिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला है। ल, म चाहिँ एकदम अलिक गाउँले पाराको छु कि, अनि खानाहरू पनि प्रायः म त्यस्तै त्यस्तै आइटमको बनाउँछु। ल साथीहरू, खाएँ ल। म चाहिँ त्यो धनियाँ चाहिँ फेरि सानो सानो पिस बनाएर काट्दिनँ कि, मेरो चाहिँ यस्तो आइटम हुन्छ कि, हेर्नु न यहीँ सलक सलक पारेर। तर आज यो मकैको भातसँग चाहिँ यो के अरे मोहीको सब्जी एकदम मिठो हुन्छ कि, त्यही भएर मैले आज मासु खान्छु खाँदिनँ त्यो कुरो मलाई थाहा छैन, तर के अरे म मोहीसँग खाँदैछु भात चाहिँ है। मासु खायो भने पनि ठिकै छ, खाएन भने पनि देखायो मात्रै नभनिदिनु होला साथीहरू है। म सकेसम्म खाने प्रयास गर्छु, तर यो मकैको भात चाहिँ विशेष गरेर है यस्तो मोही दुध दही मोही भयो भने चाहिँ खासै मासु नचाहिने त्यस्तो खालको मिठो, एक खालको मिठो हुन्छ क्या। तर अब मन पराउनेलाई मात्रै हो, मन नपराउनेलाई चाहिँ कस्तो हुन्छ त्यो, मन नपराउने मान्छेले कस्तो हुन्छ होइन, खाँदैन होइन। ल, मैले चाहिँ धनियाँ चाहिँ यस्तो पाराको लाउँछु क्या, सर्ट सर्ट पारेर क्या, अनि यसलाई चाहिँ सलाद जस्तै गरेर टोक्छु मैले चाहिँ। यो आमा चाहिँ एउटा अकबरे पड्काएर है, जिरा सिरा पड्काएर, पहाडे चिम्फिङ भन्छ नि, चिम्फिङ हो, यो मोहीको सब्जीमा चाहिँ त्यो चिम्फिङ पड्काएर लाउनुपर्छ, दामी हुन्छ। अनि भेडाको मासुमा मैले जिरा पड्काएर मासु पकाएको छु है। भेडाको मासु अनि सुप दामी पर्छ, तर विशेष गरेर म चाहिँ मोहीकै सब्जीसँग खाना खाने भएँ गाइस। ल सुरु गरौँ है त। आम्माम, मिठो कुरै नगरौँ। अगबरे खुर्सानी हेर्नु साथीहरू, यतिखेर सिजनको खुर्सानी छ है। अब मैले खाएँ ल। दामी काँक्राको अचार। खुर्सानी पनि टोकौँ है। वाउ खुर्सानी। यसरी खानुपर्छ है साथीहरू धनियाँ चाहिँ। म चाहिँ प्रायः ढेँडो भात र मकैको भातहरू खाइरहन्छु साथीहरू है। खुर्सानीलाई तरकारीमा पनि ढोसेर खाने हो कि। ल, मेरो भिडियो जति पनि हेर्नुहुन्छ नि तपाईँहरू सबैजनाले सब्सक्राइब गरिदिनुहोस् ल मेरो युट्युब च्यानललाई। राम्रो भयो भएन, मेरो भिडियोमा के के पुगेन त्यस विषयमा पनि कमेन्ट गरिदिनुहोस् ल। वाउ साथीहरू, यो मोहीमा पनि जिरा झानेको छु क्या साथीहरू, यो झनै पोको अमिलो अमिलो पाराको हुनुपर्छ के यस्तो, यो यस्तो सब्जी बनाउने मोही चाहिँ पुरै नगर्नु, कति मिठो हुन्छ भनेर।
गर्मी भन्ने चाहिँ कम्ता छैन हौ साथीहरू, यस्तो पसिनै पसिना भइसक्यो क्या। दिनमा 20 चोटि यति मुख धुनुपर्छ भने। मेरो घरमा दुई तिनवटा भाले छ है, जतिखेर मैले भिडियो बनाएको छु त्यतिखेर त्यो भालेहरू बासिरहेको हुन्छ क्या। सुन्नुभयो तपाईँहरू भाले बासेको? वाउ, सुन्नुभयो? उहिले पहाडतिर त दुध महीसँग खाएको दिन मासु खानु हुँदैन भन्ने चलन थियो होइन। अहिले त त्यस्तो चलन त कहाँको पुग्यो। अहिले त मासुमा पनि दही लाएर पकाउँछ है। त्यही भएर हाम्रो नेपालमा केही नफापेको होला के, छोराछोरी जन्माए सबै विदेश होइन। अनि केही खानेकुरा अलिक राम्रो राम्रो मिठो मिठो खानेकुरा खाऊँ, सबै इन्डियाको, गाह्रो छ। त्यही भएर म चाहिँ गाउँले अर्ग्यानिक मकैको भात, ढेँडो भात खानु लागेको साथीहरू। ल साथीहरू, आज मैले मासु खाइनँ ल। हामीले खाना खाँदा चाहिँ लास्टमा यसरी सोरसार गरेर खाने हो क्या, छोड्नु हुन्न। यति पकाउनलाई कति मिहिनेत गर्नुपर्छ गर्मीमा, 10 धारा पसिना चुहाएर। त्यही भएर म चाहिँ थाल सालमा लागेको पनि।